हेलो नमस्कार, टासी फ्याफुल्ला हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज पनि ठन्डा दिनमा चाहिँ अब शेर्पाजु आज चाहिँ यहाँ घरमा छ। आज चाहिँ के गरेको शेर्पाजुले भन्नु त हजुरहरूलाई हिजो त मैले माथि गुम्बा डाँडा तिनचुले भ्यू पोइन्टको देखाएको थिएँ, त्यो टेन्टको तपाईँहरूलाई के कसो लाग्यो? भ्युजहरू पनि राम्रो आएको थियो, लाइकहरू कमेन्टहरू पनि राम्रो आएको थियो, हजुरहरूले मन पराउनु भयो होला हिजोको। आज चाहिँ शेर्पा जोजो अब कहीँ जानु पनि पाएन, त्यो भएर डेली भिडियो हाल्छु भनेर भनेको थिएँ। आज चाहिँ घर परिसरमै हो शेर्पा जोजो चाहिँ यहाँ चाहिँ के गर्दैछ भने चाहिँ यहाँ चाहिँ मेरो अलिकति सानो किचन थियो, अलिक धरप भएको थियो। यो किचन चाहिँ आज तोडेर चाहिँ अब एक्लै, अन्त मेरो मिसेस ऊ ढुङ्गा ओसार्दैछ चुल्हा उयो गर्नु लागि। यहाँ चुल्हाहरू थियो। हुनु पनि यहाँ त अन्त तपाईँको भन्दाखेरि कति 18 वर्ष चाहिँ अब यहाँ पकाउनु ओर्नु उयोहरू गरेछु। अनि त्यो भएर चाहिँ यता चाहिँ कालो भयो भनेर कराउनु थाल्यो बुढियाले। त्यहाँबाट चाहिँ आज चाहिँ यहाँ यो कटेरा भत्काएर यहाँ अब यहाँ सुरु हुँदैछ हेर्नुहोस्। यहाँ चाहिँ अब शेर्पा जोजोको चाहिँ टक्कै के बनिन्छ भने चाहिँ यो भत्काइसक्यो। यहाँ घरको उयोहरू पनि सोहरू पनि पुरा छेलिसक्यो भनेर अस्तिदेखि मेरो मिसेसले कराएको। आज चाहिँ अब एक्लै यहाँ खेताला पनि पाउँदैन, अन्त यो बल्ल बल्ल भत्काइसक्यो। च्यादरहरू यहाँ थन्काएको छु, यहाँ उयो गरेको छु। यहाँ चाहिँ टक्कै स्लेब सानो उठाएर चाहिँ अब 10-15 दिनमा स्टार्ट गर्ने, तपाईँलाई त्यो पनि देखाउने छु। अन्त यहाँ चाहिँ टक्कै उयो गरेर आगो फुक्ने खालि बनाउने। अनि तपाईँको यहाँ आगो फुक्यो कोइलाहरू, अब हामी त बुद्धिस्ट धर्मपट्टि हो, अब तपाईँहरूलाई यादै छ, बुद्धिस्ट हिन्दू सबै अब उयो गर्छु। अनि यहाँ चाहिँ नाग थान छ तपाईँको, यहाँ चाहिँ सत्य छ। हामी चाहिँ वर्षमा दुईपल्ट एकपल्ट चाहिँ नागको पूजा गर्छौँ। यहाँ चाहिँ यो ढुङ्गा चाहिँ पहिला उहिले घर बनाउँदा पनि नफुटेको अरे, अन्त यहाँ चाहिँ नाग थान हामी मान्छौँ। अन्त यहाँ चाहिँ फेरि यहाँ चाहिँ केही पकाउनु पनि हुँदैन यहाँ चाहिँ तपाईँको। अन्त यहाँ चाहिँ खसी मासु सुँगुर मासु त खान्छु, खसी मासु पनि पकाउनु हुँदैन यहाँ नाग थानले सत्य छ। अब यहाँ खसी मासु पहिला पकाउँदा ओर्दा चुल्हामा पकायो भने चाहिँ यहाँ पापाको आँखाहरूबाट आँसु निस्केर आँखाहरू दुखेर उयो हुन्थ्यो त्यो आमाहरू पनि बिसन्चो हुन्थ्यो। हामी सत्य मान्छे अब अहिलेसम्म मानेर आएको यहाँ नागथान। त्यो भएर यहाँ चाहिँ कोइलाहरू आगो पानीहरू तताउने खालि बनाउने हो। अन्त यहाँ चाहिँ हुन्छ तपाईँको अब 10-15 दिनबाट स्टार्ट गर्छु, एउटा स्लेब हालेर टक्कै किचन आगो फुक्ने खालि बनाउने हो, तपाईँलाई देखाउने छु। टेम्परेरी साथीहरू यहाँ फुक्दै थियो कि यो गरिब ग्यास भनेर भन्छ, मजाले उयो हुन्थ्यो पानीहरू उयो गरेर। यहाँ अलिक धुवाहरू आएर चाहिँ अलिक मिसेसले त्यहीँ गरिदिनु नि भनेर चाहिँ अन्त आजदेखि चाहिँ भत्काउनु स्टार्ट भयो। अब कम्प्लिट भए पनि ल्याउँछु। अन्त यहाँ चाहिँ पानीहरू तताउनु बाहिर अब बर्खा लाग्छ, बर्खा लागेपछि त अन्त यहाँ उयो गर्ने, यहाँ चाहिँ बर्खा लाग्छ, बर्खा लागेपछि त अब तपाईँहरूलाई यादै छ पानीहरू उयो गर्नुपर्छ ओर्छ अनि तताउनुपर्छ। त्यो भएर चाहिँ अन्त यहीँ अब उयो गर्ने, यो कम्प्लिट भएपछि पनि देखाउँछु। अनि तपाईँहरूले भन्छ होला शेर्पा जोजोले त के अरे यो भत्काएको पनि देखाएन, आज चाहिँ कहीँ जाने छैन, त्यो डेलीको भिडियो हाल्छु, के गर्छ शेर्पा जोजो सबै देखाउने छु। अब तपाईँलाई बारी परिसरमा लान्छु। आज चाहिँ पोस्टकार्ड लाँदैछ यहाँ मेरो काकाहरूले। अब यहाँ पोस्टकार्ड खन्ने आमाहरू पनि तल छ, दिदी पनि आउनु भएको छ, भेना पनि आउनु, भेना चाहिँ माथि डुल्नु गएको छ दोकानतिर, ठुलो भेना पनि तपाईँलाई भरैतिर देखाउने छु। आज चाहिँ अब शेर्पा जोजोकोमा चाहिँ दिदी अस्ति बहिनीहरू आएर गयो, आज दिदी भेना आउनु भएको छ। आज चाहिँ बेलुका चाहिँ घरेलु कुखुरा टक्कै काटिदिने। अस्ति दाजुको नानी पनि थियो, नानी पनि अब 11 तारिक जान्छ उता, नानीलाई पनि उयो कुखुराहरू उयो गरेर घरेलु कुखुरा बेलुका सुप खाए हुन्छ। अन्त अहिले चाहिँ अब यो काम गराइ हुँदैछ। तपाईँलाई बारी परिसरमा पनि लान्छु, काकीहरू पनि आएको छ, त्यो दिदीहरू पनि आएको छ, भेना चाहिँ अहिले छैन, तपाईँलाई देखाउने छु। आउनुहोस् शेर्पा जोजोको भ्लगमा। आजको दिनको रमाइलो साँझ, ए रमाइलो दिन रमाइलो साँझ भनेको जस्तो आज ठन्डा लागिरहेछ। तपाईँलाई तल लाँदैछु, काकीहरू आमाहरू पनि छ, तल जाउँ साथीहरू। साथीहरू पानी चाहिँ अस्ति मैले देखाएको थिएँ आलुबारीको लागि चाहिँ बेलुका साँझ उयो गर्दै, अन्त आलु पनि राम्रो हुँदैछ। तपाईँहरूलाई यहाँबाट टक्कै पानी कनेक्सन गरेर तल फिरफिरे ल्याएको छु, फिरफिरेबाट चाहिँ लाउँदैछु। अब तपाईँहरूलाई लगेर जाँदैछु तल आलुबारीमा। बारीघरिमा आएको छु, ओ कराउँदैछु काकी यहाँ पोस्टकार्ड ल्याउनु आएको अरे। ऊ आलु चाहिँ हेर्नुहोस् है साथीहरू, फिर्केबाट चाहिँ राम्रो हुँदो रहेछ है आलु। हेर्नुहोस् है साथीहरू, दामी भयो। अस्ति पनि तपाईँलाई भ्लगमा ल्याएर आएको थिएँ मैले। अब चाहिँ यो आलुलाई चाहिँ के गर्नुपर्छ होला साथीहरूले भन्छ होला, आलु के बिना देखाउनु। यो डुकु र साग पनि घरमा खानु ओर्नु साथीभाइले लाँदैछ अहिले, म बेचेको छुइनँ यो डुकु सागहरू चाहिँ बेच्दिनँ। आलु पनि ल ल भयो। अब यो चाहिँ यो आलु त लडाइवरी चाहिँ पानी गरेर चाहिँ त्यहाँबाट अलिकति माटो दिएको जस्तो गर्नुपर्छ अरे, त्यहाँबाट चाहिँ फेरि दुई तिनपल्ट गर्नु। यसपालि यो ट्याङ्कीको पानीले गर्दा राम्रो भयो। यहाँ पोस्टकार्ड ल्याउनु आउनु भएको रहेछ यहाँ हाम्रो काकाहरू चाहिँ। अब पोस्टकार्ड खन्ने ल सुरु गऱ्यो। अब पोस्टकार्ड खन्नु साथीहरू, उहाँ आमा पनि छ, म त भ्याउँदिनँ, म त अब माथि किचनको लागि उयो गर्दैछु। साथी हामी चाहिँ प्योर अर्ग्यानिक हर्दी खान्छौँ। यी अदुवामा अस्ति रोपेको हर्दी हेर्नुहोस् त, यो मजाको छ हर्दी पनि। यो चाहिँ अब उयो के अरे तासेर उयो गर्नुपर्छ ओर्छ। यो अस्ति आधी अदुवा खनेको थियो, बहिनी पनि लग्यो। अदुवा फलाइ त देखाएँ, अब चाहिँ भोलि चाहिँ अदुवा खनेछ। अदुवाको फलाइ हेर्नुहोस् है साथीहरू।
मलाई अर्डर गरिरहेको छु यो टाँसी जोजोले 9 माइलबाट अर्डर गर्नुभएको छ, एक मन राखिदिनु भन्नु भइरहेको छ। अब भोलि चाहिँ खन्ने, अन्त उहाँलाई बोलाएर चाहिँ अन्त मेरो भ्लग हेर्नु भएको रहेछ, अन्त उहाँले लानुहुन्छ बादमा चाहिँ। अस्ति भ्लग हेरेर अदुवा फलायो हेर्नुहोस् है, मजाले फलेको छ है। अन्त टाँसीज्यूले भन्नुभएको छ 9 माइलबाट, 9 माइलबाट 10 के अरे लप्चू त्यहाँ उसबाट भन्नुभएको छ। उहाँलाई अब भोलि उयो गरेर चाहिँ खनिदिने, भोलि चाहिँ खेतालाहरू पनि आउँछ होला, अहिले त छैन। यहाँ चाहिँ दिदीहरू यहाँ ऊ काकीले उ गर्दैछ पोस्टकार्ड चाहिँ। अब उरू अदुवा खनेको कि उयो पोस्टकार्ड खनेको कि इस्कुस जरा खन्नु भएको? इस्कुस जरा। ऊ काका चाहिँ उहाँ छ, काकाले चाहिँ काम गर्दैन, काका चाहिँ बैदार रहेछ हौ। पहिला बत्तीमा पनि इलेक्ट्रिकमा पनि बैदार गरेको, अहिले पनि त्यही। यी पोस्टकार्ड चाहिँ यसरी फल्छ त साथीहरू। यहाँ चाहिँ किलो कसरी छ। ऊ आमा दिदी यहाँ छ, ऊ दिदी त भ्लगमा आउनै मान्दैन, मेरो ठुलो दिदी। बहिनी त आएको हेर्दै हेर्नु त, ए लजाइ बस्दोरहेछ ऊ, लजाएर केही छैन। ऊ यहाँ हेर्नु न, किन हेर्नु गङ्गिल त हेर त बहिनीले त। मेरो ठुलो दिदी अस्ति भने नि तपाईँहरूलाई एनिभर्सरी हालेको थिएँ, दिदी घरमै गएको। अहिले त भेना पनि आउनु, भेना चाहिँ दोकान गएको रहेछ, अनि त्यो भएर अहिले भेनाले देखाउनु, बेलुका देखाउने छु तपाईँहरूलाई। अब यहाँ चाहिँ पोस्टकार्ड हेर्नुहोस् है, शेर्पा जोजोकोमा चाहिँ यहाँ चाहिँ अब किलोको चाहिँ कसरी छ कुनै काकीहरूले लानुहुँदैछ। यहाँ त मैले त गाई गोरु पनि पाल्दिनँ, म त घाँसहरू पनि यतापट्टि 60-70 भारीमा वर्षमा दिन्छु, म त गाई गोरु पाल्नु पनि भ्याउँदिनँ। यी पोस्टकार्ड चाहिँ पुरै फलेको छ, फुलतरुल भन्दो रहेछ। उहिले अब सानोमा यो पोस्टकार्ड उसिनेर खान्थ्यो, अहिले यो मान्छेहरूले कहाँ खान्छ उसिनेर त, अहिले गाई गोरुलाई पनि पाउनु साह्रो पर्छ। यो सबै पोस्टकार्डहरू अब यो खनेर काकीले लानुहुन्छ अरे दुई गरिवरी। अन्त यो पनि अब साफसफाइ हुन्छ। अब गोरु आउँछ, गोरु आएपछि म देखाउने छु। अदुवा चाहिँ अब भोलि खनेर त्यहाँ मेरो जुन युट्युब हेरेर मलाई अस्ति फोन गर्नुभएको थियो टाँसीज्यूले, उहाँलाई एक मन राखिदिनु पर्ने छ। अन्त सिकाउनु पनि पर्ने छ, सिक्छु पनि शेर्पा जो कसरी रोप्नुपर्छ के कसो भन्दै थियो। भोलि खनेर चाहिँ म बोलाउने छु 11-12 तारिक उहाँलाई। आलु पनि राम्रो भइरहेछ। यहाँ चाहिँ सबै उयो गरेर चाहिँ काकीहरूले लाने अरे, गोरु गाईहरू छ काकीकोमा। ऊ पोस्टकार्ड खन्नु थाल्यो, ऊ काकाले अहिले स्टार्ट गर्नु थाल्यो। ल छुरी ल्याएर आएको रहेछ।
बुढो मान्छे
काकी होइन नि, काकीलाई उयो भयो नि, उयो गर्नु ओर्नु खेताला पाउँदैन। इस्कुसको जरा चाहिँ साथीहरू भन्दैछ काकीले खनेन भन्दैछ, यहाँ खन्ने मान्छे पाउँदैन साथीहरू। यसको जरा त पोहोर त निकै निकालेको थियो, अब भोलि पर्सि त आफै खन्ला जस्तो भयो, अहिले त बिजी छु। आलु पनि राम्रो भइरहेछ साथीहरू। हवस् त साथीहरू, शेर्पा जोजोको भ्लगमा आजको शुभ बिहानीको आजको भिडियो यति नै हो। अब भोलि चाहिँ तपाईँहरूलाई तगडा भिडियो आउँछ फुटबलको, मलाई बोलाइरहेछ एक जग्गा फुटबलको लागि, तपाईँलाई फुटबलको राम्रो भोलि भिडियो आउँछ। अनि तपाईँहरूलाई आजको भिडियोमा के कसो लाग्यो शेर्पा जोजोको घर परिसरमा अब यस्तै छ। अब अरूले भन्छ होला ए शेर्पा जोजोले घरको हालेर, म त डेली भिडियो हाल्छु, जहाँ छु म त्यहीँ हाल्छु भनेर तपाईँलाई भन्छु, जहाँ जान्छु म सत्य देखाउँछु भनेर पनि भन्छु तपाईँहरूलाई। अनि त्यही भएर भोलि चाहिँ गोलीको आउँछ। आज चाहिँ यहाँ घर परिसरको दिदी भेनामा आएको छ। अनि त्यो भएर चाहिँ यता घर वरिपरिको घरको के कसोहरू त्यो हालेँ आजको भिडियोमा। के कसो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ कालो धुस्रो भएको छ, अब नुहाउनु पर्छ हेर्नुहोस्, त्यो किचन उयो गरेकोले गर्दा तोडेर अब नयाँ बनाउनुले गर्दाखेरि। हवस् साथी हो, अब त्यो किचन बनाउनु पनि मधेसीहरू नै आउँछ, नेपालीहरू कोही पाउँदैन यहाँ। अन्त अब 10-12 दिनमा सुरु गर्ने हो त्यो सानो किचन पनि आगोहरू पनि। आजको भिडियो के कसो लाग्यो शेर्पा जोजो भ्लग राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो हजुरमाझ लिएर आउनेछु। आजलाई बिदा पाऊँ शेर्पा जोजो भ्लगमा, भोलि फेरि अवश्य नै तपाईँहरूमाझ उपस्थित हुने नै छ शेर्पा जोजो। Bye bye.